हेलो नमस्ते। आज चाहिँ म तपाईहरुलाई मैले स्याहारेको प्लान्टहरू देखाउँछु, हेर्नुहोस् ल। आज चाहिँ यिनीहरूलाई मैले बाहिर एकछिन हावामा निकालेको। कस्तो दामी हावा चल्दैछ हो। आज चाहिँ मेरो फुलहरूले घाम ताप्ने दिन, घाम ताप्ने दिन होइन, यिनीहरूलाई चाहिँ एकछिन बाहिर निकालिदिएको। त्यो पुरा सिङ्गापुरमा एकदमै बेसी गरम भएर चाहिँ यो ह्युमिडिटी एब्जर्ब गर्ने मिसिन लगाएको छ नि त घरभित्र, अनि त्यसले चाहिँ सबै त्यो हुन्छ नि, सबै कुरो ड्राई हुँदो रहेछ क्या। बिचरा यिनीहरूको माटो पनि पुरा सुक्खा भएर अन्त चाहिँ उयो मैले सबै निकालिदिएको। मेरो फुलहरू यस्तो चाहिँ प्लान्टहरू, फुल होइन प्लान्टहरू, यो चाहिँ उहाँ तलतिर भक्कु छ रुख, उयो देख्दै गरेको रुखहरू सबै यही हो होइन, तर यहाँ चाहिँ गमलामा रोपेर चाहिँ अब राम्रो भनौँ न। बिचरा मनी प्लान्ट यो अस्ति गिफ्ट ल्याइदिएको एकजनाले मनी प्लान्ट दिदीलाई। अनि यो चाहिँ कन्सिर्ना भन्छ होइन, यो त हाम्रो त जङ्गलमा बाख्राले घाँस खान्छ, यो चाहिँ खै के हो थाहा भएन हो। मेरो योपालि खोर्सानी चाहिँ दामी फल्यो, तर मेरो टमाटर चाहिँ खोर्सानी पनि दामी भएको छ हुनु चाहिँ, दामी पुरा बाक्लो चिचिरा लागेको छ, एकदमै बाक्लो चिचिरा लागेको छ। यो एउटा झ्याङ चाहिँ खै कुनि के भयो, यसलाई पानी सिसामा रोप्यो भनेर यसले मन बिसाएको जस्तो छ। यसलाई त गमलामा हालेको छु नि त मैले। अन्त योपालि मेरो टमाटर चाहिँ राम्रो भएन, टमाटरले चाहिँ कति देखायो हो। कता कता फुल चाहिँ छ, फल्दै पनि छ, तर चिचिरै अडिन सकेको छैन, झरेको झरेको। यसरी अस्ति चाहिँ एउटा पनि झरेको थिएन। अन्त नि के भयो मैले बुझ्नै सकिनँ टमाटरले चाहिँ। तर अस्ति जुन चाहिँ बोट फलेको थियो त्यसकै मैले चाहिँ बिउ राखेर चाहिँ यसलाई छरेको थिएँ नि त, त्यो भएर पनि हुनसक्छ। खै के हो कारण चाहिँ बुझेन, तर मैले टमाटर रोप्दा चाहिँ यसलाई फेरि मैले फेरि अर्कै टमाटर ल्याएर चाहिँ रोपेँ। चेरी टमाटर हो यो चाहिँ, चेरी टमाटर मसिनो खालको। अनि यो चाहिँ पदिना, पदिना मेरो दामी भएको छ है। तर अस्ति एक झटन चाहिँ दुईपल्ट चाहिँ अचार खाएँ मजाले, अन्त फेरि यस्तिको भएर आएको छ हो। यिनीहरूलाई चाहिँ म चामल धोएको, दाल धोएको पानी भयो होइन, भातको माड भयो, भात त उमालेर तारेको भातको माड सेलाएर त्यो पनि हालिदिन्छु। त्यहाँदेखिको फुलमा पानी हाल्दा चाहिँ प्रायः म त्यही हाल्छु होइन। माटो चाहिँ यस्तो पाउँछ कि सिङ्गापुरमा चाहिँ यस्तो खालको माटो पाउँछ है, नर्सरीमा पनि अब पाउनु त हुन्छ कि यस्तो खालको पाउँछ, राम्रो हुँदैन। तर यसलाई चाहिँ मैले चियापत्ती, सब्जीको छिल्का छिल्की हो त्यस्तोहरू चाहिँ कम्पोस्ट बनाएर हाल्छु र चाहिँ राम्रो हुन्छ। यो अस्ति ल्याएको मखमली बिचरा यसको त बिजोग भइसक्यो यहाँनिर, कस्तो सिमेन्ट जस्तो थियो यसको माटो। मैले अलिअलि कोट्याएर त्यो कम्पोस्ट मल हालिदिएको त खै के पो भयो यो त, कुहिएला जस्तो भयो, कुहिन्छ कि बा, टेन्सन लाग्यो। मेरो त त्यो कम्पोस्ट मल राम्रोसँगले कम्पोस्ट भइसकेको थिएन रहेछ नि त, त्यत्तिकै हालिदिएको थिएँ कि। अनि मनी प्लान्ट चाहिँ कति छ त यहाँनिर, यो भेराइटी भेराइटीको। मलाई यो चाहिँ साह्रै मनपर्छ, पछि म घर जाँदाखेरि लान्छु यो। यो पनि मनी प्लान्टै हो। यो अस्ति मैले चोरेर ल्याएको फास्ट उयसबाट, दामी भएको छ। यो चाहिँ बम्बो प्लान्ट अरे यो त हाम्रो घरमा उयसमा जति हुन्छ, मन्दिरको माथि आमाले कति उखालेर दिएको थियो। यो चाहिँ स्नेक प्लान्ट अरे होइन, यसको त्यो सानो सानो फुलहरू चाहिँ कस्तो दामी चिटिक चिटिक परेको नि आम्मा, दामी दामी छ। यो पनि घुलु घुलु दामी छ पट। यो स्नेक प्लान्टै हो। मानेको पत्ता होला हौ यो चाहिँ, मिलेन यसको त दुईवटा थियो मजाले आएको छ। घाम लागेर चाहिँ यस्तो देखिरहेको छ। हुन्छ त सबैजनालाई आजको भिडियो यति नै थियो भन्दै मेरो भिडियो यतिमै बन्द गर्दछु। Thank you for watching, lots of love सबैजना।